हेलो साथीहरू, यो चाहिँ मेरो घरमा फलेको सब्जी है साथीहरू। यो चाहिँ यहाँ हेर्नुहोस्, फर्सीको मुन्टा मेरो घरमा फलेको। अनि यसरी नै यहाँ यी गट्टा, वाउ कस्तो राम्रो गट्टा। अनि यो भेन्डी पनि मेरै घरमा फल्या हो। अनि यो टमाटर त झन् अस्ति अस्ति कति फल्थ्यो फल्थ्यो साथीहरू। यो चाहिँ अहिले सिजन अफ भइसकेको छ पानी परेकोले। यति धेरै सब्जीहरू अझै बारीमा कति छ कति साथीहरू, के गर्नु साथीहरू। यस्तो यस्तो दामी अर्ग्यानिक फ्रेस सब्जी खानु पाइन्छ त सिर्फ गाउँमा बस्ने मान्छेले खानु पाइन्छ, सहरमा बस्नेले यस्तो खानु पाइन्छ? सहरमा बस्नेले त कति दिनको कहाँबाट टिपेर ल्याएको, ओइलेको होइन, एकदमै के भन्छ विषादी हालेको खानुपर्छ। यी हामी त गाउँमा बसेर यस्तो अर्ग्यानिक खान्छौँ है साथीहरू, अर्ग्यानिक। यहाँ हेर्नु त यो मुन्टा, वा यो मुन्टासँग त 1.5 थाल भात जान्छ साथीहरू, 1.5 थाल, एक थाल पहिला अनि थप्दाखेरि आधी थाल। अनि यो भेन्डी पनि, यो टमाटरको अचार कसलाई मनपर्छ साथीहरू कमेन्ट्स गर्नुहोस् है, कमेन्ट्स गर्नुहोस्। यो टमाटरमा पदिना लाएर वाउ के भन्नु साथीहरू, यस्तो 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 मिठो हुन्छ कि यो सब अनुभव गर्ने खाने भनेको चाहिँ सिर्फ गाउँको मान्छेले मात्र हो है। त्यसरी सहरमा बस्छु हामी त, गाउँले जिन्दगी छ्या भनेर कसैले पनि नभन्नु होला है। फुर्ती लाउने कामै छैन, बासी सडेको पडेको खाएर होइन साथीहरू। Okay bye. पूजाले चाहिँ अलरेडी सब्जी केलाउँदै रहेछ। फर्सीको मुन्टा, यो फर्सीको मुन्टा केलाउनु चाहिँ एकदमै झ्याउ हुन्छ साथीहरू, खाना चाहिँ मिठो हुन्छ, एकदमै झ्याउ हुने के, त्यो सबै निकाल्नुपर्छ त्यसको डोरीहरू। साथीहरू मैले चाहिँ मुन्टा केलाएर भ्याइसकेँ। अब यसमा चाहिँ दुई चारवटा आलु र भेन्डी मिक्स गरेर यस्तो दामी हुन्छ नि ग्रेभी पकाउँछु भरे। तर अहिलेलाई चाहिँ म अब अरू काम गर्नुपर्ने हुन्छ। सो मैले चाहिँ केलाएर भ्याइसकेँ, यत्रो भइसक्यो साथीहरू। साथीहरू म चाहिँ घाँस काट्न लागिसकेँ। घाँस काट्ने ड्रेस लाएर पनि घाँस काट्न चाहिँ टाढो जानु पर्दैन, घर छेउमै मकैबारीमा टन्नै घाँस छ, यत्रो यत्रो भएको छ नि त यी मकैहरू, यहाँभरि घाँसै घाँस घाँसै घाँस छ। र म चाहिँ घर छेउमै घाँस काट्छु साथीहरू। घाँस काट्न हिँडिसकेँ, के गर्नु गाउँले जीवन होइन, एउटा गाई छ, घाँस त काट्नै पर्ने हुन्छ, दुध खानु पर्यो नि त, दही दुध गाउँमा बसेर पनि दही दुध खानु पाइएन भने के जिन्दगी होइन साथीहरू। र सो म चाहिँ घाँस काट्न मकैबारीमा आइसकेँ। घाँस चाहिँ खोज्नु पर्दैन साथीहरू, हेर्नु ल एकदमै यहाँ मकैबारीभरि छ है साथीहरू। यस्तो धेरै घाँस पलाएको छ नि, यस्तो धेरै, जति काट्यो त्यति काटौँ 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 लाग्छ क्या। म त कति दिन भइसक्यो डेली जस्तै यो मकैबारीभित्र घाँस काट्छु। यी कति धेरै घाँसै घाँस घाँसै घाँस घाँसै घाँस छ साथीहरू। फर्सीको बोट पनि यहीँ छ। एउटा कुरा नि साथीहरू, यो मधेसमा चाहिँ कस्तो अचम्म क्या, मकैबारीभित्र जे हुने होइन, फर्सी पनि मकैबारीभित्रै, घाँस पनि मकैबारीभित्रै, भेन्डी पनि मकैबारीभित्रै हुने हो, छक्कै पर्नु क्या। अनि एभ्रिथिङ यहीँ छ, घाँस पनि छ। अब म चाहिँ घाँस काट्छु साथीहरू। हाम्रो गाउँको माहौल चाहिँ यस्तो छ है साथीहरू, यस्तो छ, चारैतिर हरियाली छ साथीहरू, एकदम हरियाली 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 छ है साथीहरू। ल फोन आयो, कसले फोन गर्यो साथीहरू, एकैछिनै खान त अनि घाँस कटाइ छ है साथीहरू, घाँस कटाइ छ मेरो चाहिँ। घाँस चाहिँ यस्तो राम्रो छ है साथीहरू, एकैछिनमा एक मुठा हुन्छ क्या साथीहरू यो घाँस त। पानी पर्यो असिना झर्यो दाइको रुमाल भाउजूलाई मन पर्यो भन्ने गीतको याद आयो साथीहरू। एकदमै बाहिरको मौसम चाहिँ एकदम सुन्दर सुन्दर एकदम सुहाना मौसम छ है साथीहरू। त्यस्तो ठुलो पानी चाहिँ पर्या होइन, एकदम सानै पर्या हो, तर एकदमै शीतल दिने एकदमै रमाइलो भइरहेछ। न बाटोमा हिँड्नेहरूलाई चाहिँ साथीहरू, बाइकमा हिँड्नेहरूलाई चाहिँ गाह्रो भयो क्या पानी परेर। हुन्छ बस्नुहोस् न। र उसिनेको मकै खान्छौँ है साथीहरू। आजको हाम्रो खाजा चाहिँ यहाँ हेर्नुहोस् है साथीहरू, मकै क्या साथीहरू यसरी खाने हो। साथीहरू म चाहिँ घाँस काटेर पनि आएर नुहाइ धुवाइ गरेर एकदम फ्रेस भइसकेँ। अब चाहिँ बेलुकाको खाना पकाउनु पर्ने हुन्छ। जस्तो घाँस काटिसकेँ नि साथीहरू त्यस्तै पानी पर्यो, पानी परेर बल्ल अलिकति कम भयो। हेर्नु न यस्तो बाहिरको माहौल चाहिँ यस्तो रमाइलो भइरहेछ पानी परेर। दिउँसो चाहिँ घामै लागेको थियो होइन, अनि बेलुकाखेरि अलिक पानी पर्ला पर्ला जस्तो भयो। त्यतिखेर मैले घाँस सास काटिहालेँ, मेरो सबै कामहरू ठिक्क पारेँ, खाना पकाउने कामहरू पनि। र अहिले चाहिँ नुहाइधुवाइ गरेर बसिरहेको छु। एकदमै बाहिर चाहिँ सुहाना सुहाना मौसम भएको छ, एकदमै रमाइलो भएको छ पानी परेर। साथीहरू तपाईँहरू पनि यो पानीमा इन्जोय गरिराख्नु भएको छ होला है। यस्तो भएको छ साथीहरू, हेर्नुहोस् है बाहिर चाहिँ। फाइनली साथीहरू मैले चाहिँ दिनभरिको सबै काम सकेर पनि बेलुकाको खानासाना खाएर सबै काम प्रायः सबै नै काम सिद्ध्याएँ भन्नुपर्छ। र अब चाहिँ हामीले खाना खानु बित्तिकै सुत्नु हुँदैन अरे नि त, त्यसै पनि म ग्यास्ट्रिक पीडित मान्छे र खाना डाइजेस्ट गर्नु हामी चाहिँ जहिले 15 मिनट हिँड्छौँ र सबै काम सक्यौँ, किचनहरूको सरसफाइ पनि भयो। र अब चाहिँ हामी एकछिन हिँड्नेछौँ बाटोमा। आज हाम्रो सासु आमाको चाहिँ एकादशीको व्रत हो, सो त्यही भएर सासु आमालाई चाहिँ आलु उसिनेर राखिदिएको छु, अब सेलाएपछि खानुहुन्छ होइन। त्यो सुपारी नै झऱ्यो साथीहरू। अनि साथीहरू यो के अरे भ्लग्स इन्ड गर्नुभन्दा अगाडि म चाहिँ एउटा कुरो देखाउँछु ल। आज चाहिँ म एकदमै खुसी छु। के भन्दा चाहिँ नि मेरो छोराले चाहिँ पढ्दा पनि यता मेरो छोराले चाहिँ आज स्कुलबाट गिफ्ट लिएर आएछ यो। अनि यो जेल पेनको एक प्याकेट छ। अनि यो चाहिँ उल्टो देख्दै होला त्यहाँ त, student of the class, best student of the class month of वैशाखको। र एकदमै खुसी लागिरहेछ। यस्तो के अरे यस्तो सर्टिफिकेटहरू चाहिँ प्रायः ल्याइराख्छन्, झन्डै 2देखि चाहिँ प्रायः कन्टिन्यू ल्याइरहेछन्, झन्डै भएको छ होला 8-9 वटा यस्तो। अब पछि नयाँ घर बनाएर चाहिँ मजाले यो लेमिनेसन गरेर राखिदिने। अहिले चाहिँ सबै मैले फाइलमा जम्मा गरिदिएको छु होइन। एकदमै खुसी लाग्ने क्या, आफूले आफ्नो जमानामा खासै यस्तो अवार्डहरू सर्टिफिकेटहरू केहीमा जितेन, किनभने आफू त सरकारी स्कुल पढ्यो, त्यति बेला त्यस्तो दिने जमाना पनि थिएन। र अहिले छोराले ल्याउँदा चाहिँ एकदमै खुसी लाग्ने होइन, एकदमै खुसी छु। र यही क्रममा अब भने चाहिँ मेरो भ्लग्सलाई इन्ड गर्न गइरहेको छु। सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनी इष्टमित्र सम्पूर्ण मेरा साथीहरूलाई म रिक्वेस्ट गर्छु, प्लिज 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 जसले पनि मेरो भ्लग्स हेर्नुहुन्छ लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। त्यसरी नै जसले सब्सक्राइब गर्नुभएको छैन कृपया कान्छा कान्छी 663 टाइप गरेर मलाई सब्सक्राइब गरिदिनु हुन म अनुरोध गर्दछु। कृपया यो चेलीको अनुरोधलाई स्वीकार गरिदिनु होला हैन भन्दै आजलाई चाहिँ मेरो यो भ्लग यहीँ इन्ड गर्छु। दिनभरि के कस्तो भयो र सबै भ्लगमा देख्नुहुनेछ। आजलाई चाहिँ फेरि एकपल्ट सम्पूर्ण मेरो भ्युवर्सहरूमा जोजोलोपा भन्दै bye, good night, have a sweet dream.